आज म यहाँ हजुरहरूलाई नेपालकै पिरो चाउचाउ करेन्ट कसरी फरक तरिकाले अझ स्वादिलो र मुखै रसाउने गरी बनाउन सकिन्छ भनेर सेयर गर्न आएकी छु। नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। नेपाली रामायणको रूपमा पनि चिनिने यो करेन्ट चाउचाउ एकदमै स्वादिलो हुनुको साथसाथै पिरो पनि हुन्छ। यो चाउचाउलाई अझ स्वादिलो बनाउन र यसको पिरोलाई ब्यालेन्स गर्न मैले यहाँ आज चिज पनि एक्स्ट्रा युज गरेकी छु। यसलाई झोल नहाली सुक्खा वा झोल हालेर पनि बनाउन सकिन्छ। यहाँ मैले 2 प्याकेट करेन्ट चाउचाउ, 1 कप दुध, 3वटा अमुल चिजको स्लाइसेस र मैले घरमै बनाएको अलिकति प्रोसेस चिज पनि लिएकी छु। यसरी अमुल चिजको स्लाइसेस, दुध र प्रोसेस चिज प्रयोग गरेर बनाउँदा करेन्ट चाउचाउ एकदमै स्वादिलो हुनुको साथसाथै यसको पिरो पनि कम हुन्छ र यो क्रिमी बन्ने गर्दछ। तर यी सबै चिज अप्सनल हुन्, छैन भने प्रयोग नगर्दा पनि हुन्छ। यहाँ मैले चाउचाउलाई अझ स्वादिलो बनाउन एउटा अन्डा लिएकी छु। अन्डालाई मैले उमालेर प्रयोग गर्ने भएकोले उमाल्नलाई राखिसकेकी छु। यो बिल्कुल अप्सनल हो, मन पर्दैन भने अन्डा प्रयोग नगर्नुहोला। अब मैले करेन्ट नुडल्सलाई बोइल गर्नेछु। बोइल गर्न यहाँ मैले पानी बसालिसकेको छु। हेर्नुहोस् त, करेन्ट नुडल्समा 3 प्याकेट मसलाका प्याकेटहरू आउने गर्दछ। यो चाउचाउमा 1 प्याकेट सिजनिङ पाउडर, 1 प्याकेट पिरो सस र 1 प्याकेट भेजिटेबल पनि आउँछ। यो करेन्ट चाउचाउको विशेषता भनेकै भेजिटेबलको प्याकेट आउनु हो। चाउचाउलाई हामीले मिडियम आँचमा लगभग 3-4 मिनट जति नरम नहुन्जेल बोइल गर्नुपर्ने हुन्छ। विशेषतः टिनेजका नानी बाबुलाई एकदमै मनपर्ने यो चाउचाउ अत्यन्तै पिरो हुनुको साथसाथै स्वादिलो पनि हुने गर्दछ। मैले चाहिँ महिनाको एकपटक यो चाउचाउ दिने गरेको छु। धेरै पनि यो चाउचाउ प्रयोग गर्नु हुँदैन। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब बोइल भइसकेको चाउचाउलाई मैले एक्स्ट्रा पानी तैराउन एउटा छान्नीमा राख्नेछु। चाउचाउको पानी तैरिन्जेल मैले यता एउटा प्यान बसालेर यसको लागि चिज र अन्य मरमसलाहरूको ग्रेभी बनाउनेछु। यता मैले हिट अन गरेर एउटा प्यान बसालिसकेको छु। प्यानमा मैले अमुल चिजको स्लाइसहरू क्रमशः राख्दै जानेछु। चिजले यो करेन्ट नुडल्सको स्वाद एकदमै स्वादिलो हुनेछ। लो आँचमा चिज पग्लँदै गर्दा मैले यसमा चाउचाउमा भएको चिली ससलाई राखेँ। अब चिज र चिली ससलाई हामीले राम्रोसँग एक आपसमा घुलमिल हुने गरेर मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यतिखेर हाम्रो आँच लो हुनुपर्छ, नत्र एकैछिनमा चिज टर्ने गर्दछ। आहा, कस्तो राम्रो देखिएको यो हाम्रो मसला। यो मसला यतिको भइसकेपछि यसमा मैले सिजनिङ पाउडर राख्नेछु। यसले स्वादले अझ बढाउने गर्दछ। हाम्रो 2 प्याकेट चाउचाउ भएकोले 2 प्याकेट सिजनिङ मसला राखेँ। हजुरहरूलाई मन पर्दैन भने 1 प्याकेट मात्रै पनि राख्न सक्नुहुनेछ। सिजनिङ पाउडर राखेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। चाउचाउको मुख्य स्वाद भनेकै सिजनिङ पाउडरले हुने गर्दछ। मैले करेन्टलाई अझ क्रिमी बनाउन 1 कप दुध राखेँ। दुध राखेर यसलाई मजासँग घुलमिल हुने गरेर चलाउनु पर्ने हुन्छ। यी हजुरहरूले झोल राखेर नुडल्स खाँदै हुनुहुन्छ भने दुधको मात्रा अझ बढाउन सक्नुहुनेछ। यहाँ मैले अघि न बोइल गरेर राखेको नुडल्स राखेँ। हेर्नुहोस् त, यतिको पाक्नुपर्छ नुडल्स हाम्रो। चाउचाउ राखिसकेपछि एकचोटि राम्रोसँग स्प्याचुलाले एक आपसमा मिक्स हुने गरेर चलाउनु पर्ने हुन्छ। यसरी चलाउँदा हामीले एकदम हल्का हातले चलाउनु पर्ने हुन्छ, नत्र चाउचाउ हाम्रो टुक्रिन सक्छ। यतिखेर हाम्रो हिट लो नै हुनुपर्छ। अब मैले चाउचाउमा आएको भेजिटेबललाई बोइल गर्न लागेकी छु। भेजिटेबल डुब्ने गरेर पानी राखेर यसलाई लगभग 2-3 मिनट बोइल गरेर यसमा भएको एक्स्ट्रा पानी तैराएर यसलाई हामीले अघिनको चाउचाउमा मिक्स गर्नुपर्ने हुन्छ। यतिखेर यदि हजुरहरूलाई मनपर्छ भने हजुरहरूले आफैले पनि गाजर, च्याउ, पनिर या अन्य कुनै भेजिटेबलहरू राख्न सक्नुहुनेछ बोइल गरेर। यो स्टेजमा अलिकति नुन राख्नु भए पनि हुन्छ। मैले चाहिँ नुडल्समै भएको भेजिटेबल मात्रै प्रयोग गरेकी छु।
यदि अझ धेरै भेजिटेबल मनपर्छ भने कृपया अलिकति भेजिटेबल आफैले थपेर प्रयोग गर्नुहोला। यहाँ मैले भेजिटेबललाई बोइल गरेर पनि भ्याइसकेँ। भेजिटेबललाई अब मैले अघि न बनाएर राखेको नुडल्समा मिक्स गरेँ। हेर्नुहोस् त, भेजिटेबल राखेर एकचोटि राम्रोसँग चलाउनु पर्ने हुन्छ। नुडल्सलाई अझ स्वादिलो बनाउन मैले घरमै बनाएको होममेड प्रोसेस चिजले टपिङ गर्न लागेकी छु। हेर्नुहोस् त, नुडल्सलाई अझ स्वादिलो बनाउन मैले यो चिज प्रयोग गरेकी हुँ। यदि छैन भने प्रयोग नगर्नुहोला, यो बिल्कुल अप्सनल हो। हेर्नुहोस् त, यो चिज मैले आफैले घरमा बनाएकी हुँ। यसको रेसिपी पनि म लिएर आउने नै छु। यहाँ मैले नुडल्सलाई सर्भ गरिसकेकी छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो नुडल्स करेन्ट रेडी भएको छ। यहाँ मैले होममेड प्रोसेस चिजले फेरि पनि अलिकति टपिङ गरेँ। हेर्नुहोस् त, नानी बाबु खुसी हुन्छन् यसरी चिजले टपिङ गरेर नुडल्स दिँदा। यहाँ मैले अघि न बोइल गरेर राखेको एग पनि सर्भ गरेकी छु। मनपर्छ भने अन्डा अर्को पनि प्रयोग गर्न सक्नुहुनेछ। आहा, हेर्नुहोस् त, हाम्रो होममेड चिजले टपिङ गरेको यम्मी स्पाइसी करेन्ट नेपाली रामेन ready छ खानको लागि। हेर्दै खाउँ खाउँ लाग्ने, मुखमा पानी आउने हाम्रो स्पाइसी करेन्ट नुडल्स रेडी छ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागे आफन्त साथीभाइ माझ यो भिडियोको लिङ्क पनि सेयर गरिदिनुहोला। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हजुरहरूको दिन मङ्गलमय बितोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। बाई।